हेलो साथीहरू नमस्ते। म चाहिँ के भन्न चाहन्छु भने हेर्नु साथीहरू, अब वैशाख 21 गते चुनाव हुँदैछ। हजुरहरूले चाहिँ भोट हाल्न पर्ने हो। हाम्रो चाहिँ अधिकारको कुरो हो। हजुरले त्यो भन्ने बित्तिकै हामीले चाहिँ नयाँ साथीहरूलाई चाहिँ चुनौँ होला है भन्न चाहन्छु। पुरानोलाई चाहिँ अब भोट हाल्नुपर्छ, कुनमा हाल्न ठिक हुन्छ हजुरहरूले सल्लाह सुल्लाह गरिदिनु होला है। मेरो सिद्धान्तमा चाहिँ के छ भने भोट हाल्ने केमा हाल्ने, हाल्दा ढङ्गमा हाल्ने हो होइन। म चाहिँ के भन्छु भने साथीहरूलाई चाहिँ मेरो सिद्धान्त चाहिँ फेरि हजुरको सिद्धान्त भिन्दै, मेरो सिद्धान्त भिन्दै हुन्छ। अब मैले चाहिँ हाल्न पऱ्यो भने सूर्यलाई हालौँ भने, माथि सूर्यलाई हालौँ भने घाम हेर्न पाइहालिन्छ साथीहरू। माथि त्यो रुखलाई हालौँ भने रुख काट्न मिल्दैन, त्यसले अब भोट हालेर के गर्नु हो त्यो, अब रुख भए काट्नु त अनि छैन। अनि तर अब हजुरले हाल्न पर्ने भने हामीले हाल्न पर्ने के छ, तारा। तारा राति मात्रै देखिन्छ साथीहरू, अगाडि के हेर्नु होइन, सुते बेला सपना देखेको मात्रै हुन्छ तारा त। अब घन्टीको कुरा आयो, घन्टी मन्दिरमा मात्रै टिक्क घन्टी बजाउने, टिनिन्न घन्टी बजाउने हो, ओम नमः शिवाय भन्ने, भगवान्को नाम जप्ने, बजाउने। अनि तर अब हलो खेतबारी छैन, अब हलोमा भोट हालौँ भने जोत्ने छैन, कहाँ जोत्ने होइन। माटोमा हालौँ भने माटो के हाल्नु अब। त्यसो विचारखेरि चाहिँ मैले चाहिँ अब यिनीहरू पार्टीलाई हाल्नुभन्दा बरु हाम्रो केपी बालाई हाल्न ठिक लाग्छ जस्तो लाग्छ मलाई त है। किनभने हाम्रो केपी बाले त बरु नेपालमा अब ऊ छ के अरे त्यो डुङ्गा, जे भने त ढुङ्गा त रोडमा डुङ्गा त कुदाउँछ नि है। हाम्रो त खोलाबारी अब खोलो नभए पनि खोलो छ, डुङ्गा छोप्ने खोलो त छैन, अब रोडमा कुदाउँछ नि त हाम्रो केपी बाले, पाङ्रा हालेर डुङ्गा चलाउँछ नि त होइन र साथीहरू। मेरो त्यो छ है जस्तो लाग्छ है मलाई चाहिँ, उसले हाल्नु ठिक हुन्छ जस्तो लाग्यो हो। उसलाई र अनि त्यहाँबाट हाम्रो काङ्ग्रेसलाई चाहिँ, काङ्ग्रेस रुख छ नि, रुख काङ्ग्रेस हाल्यो भने छ है साथीहरू, ड्याङ्ग ठोक्ने हो अब पर्सि 21 गते। ल है साथीहरू, को कहाँ कहाँ हाल्नुहुन्छ मलाई नि यसो भन्नु होला, हजुरको सरसुलह मलाई पनि दिनु होला, म नि हजुरको कुरा मान्छु, मेरो कुरा नि हजुर सुन्नु होला, यो भिडियो सबैसँग सेयर गरिदिनु होला। हजुरलाई अहिले भन्न चाहन्छु नमस्ते, बाई बाई।